स्टेट स्कुल वीरेन्द्रनगर 2 सुर्खेतमा तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न। वीरेन्द्रनगर 2 बाङ्गेसिमल सुर्खेतमा सञ्चालित स्टेट स्कुल अफ सुर्खेतले तीज विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको उक्त कार्यक्रममा अभिभावक, शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विद्यार्थीहरूले तीजका गीतमा आफ्ना प्रतिभाहरू प्रस्तुत गरेका थिए।
साइली देऊ तिम्रो चुलोमा के के पकाएको छ, एउटा महापुरुष दर खान आएको छ, एउटा महापुरुष दर खान आएको छ। कलियुगमा भगवानले निर्जन व्रतको वरदान, कलियुगमा भगवानले निर्जन व्रतको वरदान, जाँडको तालमा पौडी खेल्न पति मिलाएको छ, जाँडको तालमा पौडी खेल्न पति मिलाएको छ। लौ आज पनि जाऊ जति खान्छौ खाएर आऊ, लौ आज पनि जाऊ जति खान्छौ खाएर आऊ, अचेल महिनाभरि दर खाने चलन बनाएको छ, अचेल महिनाभरि दर खाने चलन बनाएको छ। दुःख फल्न छुट्याएको नै मेरा कर्णालीमा, दुःख फल्न छुट्याएको नै मेरा कर्णालीमा, सुख ढल्न छुट्याएको नै मेरा कर्णालीमा, सुख ढल्न छुट्याएको नै मेरा कर्णालीमा। अन्त ठाउँको घर घर मोटर बाटो पुगेको छ, अन्त ठाउँका घर घर मोटर बाटो पुगेको छ, खच्चर चल्न छुट्याएको नै मेरो कर्णालीमा, खच्चर चल्न छुट्याएको नै मेरा कर्णालीमा। सांसद बस्ने सहरमा बिजुली चम्कन्छ, सांसद बस्ने सहरमा बिजुली चम्कन्छ, झरो बल्न छुट्याएको नै मेरो कर्णालीमा, झरो बल्न छुट्याएको नै मेरो कर्णालीमा। कै वर्ष असिनो पड्डो कहिले रुडो लाग्दो, कै वर्ष असिनो पड्डो कहिले रुडो लाग्दो, बाली जल्न छुट्याएको नै मेरा कर्णालीमा, बाली जल्न छुट्याएको नै मेरा कर्णालीमा।
सो अवसरमा विद्यालयले एक महिना अघि सञ्चालन गरिएको विभिन्न शुक्रबारे कार्यक्रमका प्रथम, द्वितीय र तृतीय स्थान ल्याउने विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्टेट स्कुलका प्रधानाध्यापक हिक्मत सापकोटाले तीज पर्व नेपाली हिन्दू नारीहरूको एकता, मातृत्व र सांस्कृतिक प्रतिभा भएको उल्लेख गर्नुभयो। यस अवसरमा तीजको व्यवहारिक ज्ञान नानीबाबुहरूको लागि दिनको लागि विद्यालयको वार्षिक कार्यपात्रोमा नै उल्लेख गरेर विद्यालयले यो तीज विशेष कार्यक्रम गरेको सापकोटाले बताउनुभयो।
तीज पर्व भनेको हामी नेपाली हिन्दू नारीहरूको एउटा पारिवारिक एकता र भातृत्व स्थापित गर्ने एउटा महत्त्वपूर्ण पर्व हो। यस अवसरमा तीजको व्यवहारिक ज्ञान हामी साना यी कलिला नानी बाबुहरूलाई दिनको निमित्त हामी विद्यालयको वार्षिक कार्यपात्रमा नै उल्लेख गरेर आज विद्यालयले यो तीज विशेष कार्यक्रमको आयोजना गरेको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई हरितालिका तीज 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम अवधिभर धैर्यताका साथ यहाँहरू यो कार्यक्रममा बसिदिनुहुनेछ। हाम्रा सानसाना नानी बाबुहरूको यो सांस्कृतिक प्रस्तुति रहनेछ। सँगसँगै हामीले यस अगाडिका शुक्रबारीय कार्यक्रमहरूमा भएका विभिन्न खालका कम्पिटिसनहरूमा विनरहरूलाई पनि प्राइज डिस्ट्रिब्युसन गर्ने कार्यक्रम रहेको छ। तसर्थ यहाँहरू कार्यक्रमको अन्त्यसम्म धैर्यताका साथ बसिदिनुहोला भन्ने अपेक्षाका साथ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
सजाकी छु मेरी आमालाई, देउतासरी पुजेकी छु मेरी आमालाई, मुटुभरि सजाकी छु मेरी आमालाई, देउतासरी पुजेकी छु मेरी आमालाई, 10 धारा दुधका भारा तिर्न नसके नि, 10 धारा दुधका भारा तिर्न नसके नि, अजम्बरी माया गर्छु मेरी आमालाई।
त्यस्तै कार्यक्रमका सभा अध्यक्ष नमराज बोहराले तीज जस्ता सांस्कृतिक कार्यक्रममा अरूको देखासेखी नगरी आफ्नै क्षमता, रहनसहन, चालचलन अनुसारको तीज मनाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, अभिभावकहरूलाई आफ्ना आफन्तहरूलाई मौलिक संस्कारमा अभ्यस्त गराउनेमा ध्यान दिन समेत आग्रह गर्नुभयो। कार्यक्रम सफल बनाउन सम्पूर्ण विद्यालय परिवार, विद्यार्थी, अभिभावक र सहयोगी हातहरूको उल्लेखनीय भूमिका रहेको आयोजक पक्षले जनाएको छ।
हिन्दूहरूको महान चाड हरितालिका तीजमा आज हामी यस स्टेट स्कुल अफ सुर्खेतमा सरिक भएका छौँ। सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरूमा मैले के भन्न चाहन्छु भने, हजुरहरूले हरितालिका तीज मनाउँदा कसैको देखासिकीको रूपमा हरितालिका तीज नमनाउनु होला भन्ने आग्रह गर्न चाहन्छु। जो जति हामीहरूको क्षमता र सामर्थ्य अनुसारको गरगहना, लुवाई खुवाई, रहनसहन, बोली भाका र आफ्नो चालचलन र रीतिरिवाजमा जे जति छ त्यही गति अनुसारको हरितालिका तीज त्यही तरिकाले मनाउनु होला भन्ने अपेक्षा गर्दछु। अर्को कुरा विशेष गरेर आज हामीले यस स्टेट स्कुल अफ सुर्खेतमा तीज विशेष कार्यक्रममा उपस्थित भएको सन्दर्भमा हामीहरूले हाम्रा नानी बाबुहरूलाई विशेष गरेर हामीले तीज विशेष कार्यक्रममा बेसी धन सम्पत्ति खर्च गर्नुभन्दा आफ्नो नानी बाबुहरूको पढाइ लेखाइमा धनराशिहरू खर्च गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। जो जति हजुरहरूले आफ्नो नानी बाबुहरूको लागि सामर्थ्य लगानी गर्नुभएको छ, त्यही सामर्थ्यको परिणाम र मूल्य मान्यता भनेको यो हरितालिकाको तीज फनफनी नाचेर रमाइलो गरे जस्तो अहिले रिजल्ट आउने होइन। जो तपाईँहरूले आफ्नो नानी बाबुहरूको लागि खर्च गर्नुहुन्छ त्यो खर्चको परिणाम कम्तीको 10 वर्षपछि परिणाम देखिनेछ। त्यो तपाईँको अहिले गरेको लगानीको सामर्थ्यको तपाईँको भोलि अनुभूति हुनेछ। बुढेसकालमा तपाईँका छोराछोरी पाइलट बने कि, बुढेसकालमा तपाईँका छोराछोरी डाक्टर बने कि, बुढेसकालमा तपाईँका छोराछोरीहरू इन्जिनियर बने कि के बने, तपाईँको कुन लगानीले कहाँ परिणाम देखाउनेछ हजुरहरूले त्यतिखेर अनुभव र गर्व गर्न सक्नुहुनेछ। जो कि हामीले अहिले अलिकति आमा बुवाहरूले, दाजुभाइहरूले हामीले हाम्रा भाइ बहिनी र छोराछोरीहरूलाई विशेष तरिकाले संस्कार सिकाउनु पर्यो, जो कि संस्कारले तपाईँ हाम्रो परिणाम परिवर्तन फलदायी हुनेछ। परिणाम, त्यो परिणाम यति मिठो हुनेछ, यति लाभदायी हुनेछ, बुढेसकालको सहारा पनि हुनेछ। तपाईँ हामीले हाम्रो नानी बाबुहरूको ख्याल गरेनौँ, तपाईँ हामीले हाम्रो नानी बाबुहरूको लागि समयलाई बचत गर्न सकेनौँ भने तपाईँ हाम्रा नानी बाबुहरू अन्धकारमा फस्नेछन्, यो बाहिरको वातावरणमा नराम्रो वातावरणको भुमरीमा फस्नेछन्। त्यतिखेर तपाईँलाई बुढेसकालमा दुःख हुनेछ। तपाईँको सहारा बुढेसकालमा एउटा लाठी हुन्छ भने अर्को सहारा, प्रमुख सहारा छोराछोरी हुनेछन्। त्यो छोराछोरीको सहारा तपाईँले गुमाउनु भयो भने तपाईँ हामीले आफ्ना छोराछोरीहरूलाई उचित संस्कार दिन सकेनौँ, उचित सम्मान दिन सकेनौँ भनेर अनुभूति गर्न सक्नुहुनेछ। यति लामो गर्नुभन्दा पनि जो तपाईँले अहिलेको आफ्नो अमूल्य समयलाई तिलाञ्जली दिएर आफ्ना नानी बाबुहरूको सन्दर्भ र कला हेरेर जानुभयो, अनुभूति गरेर जानुभयो, नानी बाबुहरू कस्ता बनाउने भन्ने कल्पना गरेर जानुभयो। यो कल्पनालाई र यी नानी बाबुहरूको भविष्यको लागि तपाईँले उज्जवल भविष्यको लागि अझ तपाईँको सामर्थ्य पुगेन, अझ तपाईँको गति पुगेन, त्यो गति र त्यो सामर्थ्य हामीले नानी बाबुहरूको लागि उचित ढङ्गबाट लगानी गऱ्यौँ भने हाम्रा नानी बाबुहरू भोलि भविष्यका कर्णधार हुनेछन्। यी अहिले हाम्रा नानी बाबुहरू काँचो माटो हो, सुक्खा स्याउला हुन्, अनि हामीले जे पनि बनाउन सक्छौँ। काँचो माटोको इट्टा बनाउन सक्छौँ, काँचो माटोको कुनै भाँडाकुँडा बनाउन सक्छौँ, काँचो माटोबाट कुनै हामीले घर महल बनाउन सक्छौँ, हामीले माटोबाट जे पनि बनाउन सक्छौँ। अहिले हामी हाम्रा नानी बाबुहरू काँचो माटो हुन्। तपाईँले के बनाउने भन्ने लक्ष्य लिनुभएको छ, त्यही बनाउन सक्नु भएन भने तपाईँको सामर्थ्य र तपाईँको गति विहीन भएको अनुभूति हुनेछ। तपाईँले आफ्नो समयलाई मध्यनजर गरेर तपाईँले बाहिरको कामलाई तिलाञ्जली दिएर स्कुलमा उपस्थित हुनुभयो। सम्पूर्ण हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई सुहाउँदो तरिकाले आफ्नो गति अनुसारको, क्षमता अनुसारको, पुँजी अनुसारको रमाइलो र हौसला अर्काको देखासिकी नगरेर तीज मनाउनु होला। यो तीजमा बढी सामर्थ्य धनराशि खर्च गर्नुभन्दा नानी बाबुहरूको लागि खर्च गर्नुहोला भन्दै यहाँ उपस्थित हुनुभयो हजुरहरूको लागि म एकदमै हृदयदेखि खुसी छु भन्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार।